के भयो? त्यो नयाँ आएको बहिनीलाई पो किनिदिने होला त्यसले त।
काम पाउँदैन, भिडियो गरे बस्यो।
अन्त खाजा छ त, भुटेको भात खाँदैनस्? ओइ
खानै रुच्नु छैन,
भुटेको भात,
ग्यास हुन्छ।
भुटेको भात ग्यास हुन्छ अरे। वाइवाई चाहिँ कतिवटा खाने?
घुनी
6वटा अरे। होइन, 6वटा खाने? के अचम्मको मान्छे, 6वटा वाइवाई खाने अरे, भात रुचेन अरे हो। 6वटा कति यहाँ भाउजूहरू, यस्तो हुनुपर्छ केटा हो। पिरो कि सादा खाने? रमबाट प्याज। ओइ मधेस, 6वटा वाइवाई बनाइदिनु अरे रमबेडा र प्याज हालेर।
कस्टमरलाई भन्छ होला नि।
अचम्मको केटाहरू छ हाम्रोमा, 6वटा वाइवाई खान्छु भन्छ, खाना रुचेन अरे, 6वटा वाइवाई खान्छ अरे एकैचोटि। सकै पार्छ यसले पनि। कोही बेला माजा दुईवटा खान्छ, स्प्राइट दुईवटा खान्छ यसले। खतरा छ शेर्पा भाइ।
गएको सुरज भाइ चारो हालेको छैन है।
6वटा खाने?
आम्मामा के के भन्ने भन्ने हो, उफ्रेर कहाँ कहाँ पुग्ने पुग्ने नि।
केटी देखेर चाहिँ अत्तालेको यो।
आम्मामा केटी देखेर नि।
ओइ त्यो त पुरा अत्तालिस अरे त केटी देखेर अस्ति।
ओइ छिटो त्यो सफा गरिहाल माथिको
ओइ
बटुल।
अघि उपर गाडी घुमाउनु छ जग्गा, घुमाएर राख्नु तपाईँहरूले।
होइन हौ, त्यो केटी देखेर अत्ताले।
छिटो छिटो छोड्दैन फिजाउँ न भुल उठाइहाल त्यसले।
रिसले स्पिड बढाएको। हजुर नमस्कार, मर्निङ।
के गर्नुहुन्छ होला?
हजुर हजुर,
धेरै सालमा भेट्यो। भिडियोबाट तपाईँले आज है जुन प्रकारले मान्छेलाई एउटा मेसेज दिँदैछ है, म चाहिँ मेरो माध्यमबाट पनि के भन्न चाहन्छु भने अरूलाई पनि म मेसेज दिन चाहन्छु। धेरै ब्लगर भाइ बहिनीहरू छ, भाइहरू छ है, संसारैभरि छ है, उहाँले जस्तै तपाईँले पनि काम गर्नुहोस् भन्छु म चाहिँ। यसो अब तपाईँले जति पनि कन्टेन्टहरू बनाउँदाखेरि आज उहाँले जुन प्रकारले अब हामीलाई पनि खिचेर यहाँ आए, म आफै पनि स्वयं आएँ यहाँ, म बिजी थिएँ तर भने म एकताल भेट्छु रब्रोलाई भनेर म यहाँ आएँ।
हजुर
तर आज उहाँले है आफ्नो भिडियोको माध्यमबाट धेरै मान्छेहरू यहाँ पुरा आउँछ है मान्छेलाई, र है उहाँ जस्तै तपाईँले पनि सिकेर है आफ्नो आफ्नो जे जे हुनर छ तपाईँले त्यो हुनरले चाहिँ एउटा समाजलाई मेसेज राम्रो जाओस्, राज्यलाई राम्रो मेसेज जाओस्।
आउँछ आउँछ आउँछ।
आज उहाँले दिइरहनु भएको छ। आज यस्तो एउटा बस्तीमा धेरै यहाँ धेरै मान्छेहरूको आवाजावा आउँछ, गाडी चल्छ, सरसामान बिक्री हुन्छ है। र हाम्रो उहाँ रब्रो जस्तै तपाईँहरू जति पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ उहाँबाट धेरै प्रेरणाहरू लिनुहोस् भनेर म सम्पूर्ण ब्लगरहरूलाई पनि मेसेज दिन चाहन्छु। अनि तपाईँले जुन यो है आज यहाँ यस्तो है होमस्टेहरू बनाउनु भएको छ, यो गर्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट आयो?
अब यो चाहिँ तपाईँको सबैभन्दा पहिला फ्यापुलो नमस्कार।
हजुर हजुर
उहाँ हाम्रो सर रिङचेनपुङबाट आउनुभएको, उहाँको टिमै आउनुभएको छ। आजको एकदमै मर्निङमै आइपुग्नु भयो उहाँहरू चाहिँ 9 बजी होला है, 9 बजी चाहिँ उहाँहरू आइपुग्नु भयो।
हजुर न न
अब उहाँ सिक्किम मेरो मामाली गाउँ, अनि उहाँहरू प्रायः सिक्किमको चाहिँ हाम्रो धेरै दर्शकहरू यो हाइवेबाट हिँड्नुहुन्छ र हाइवेबाट हिँड्दा चाहिँ एकछिन 7 किलोमिटर माथि चाहिँ यहाँ गएर एकछिन भेटेर जाउँ भनेर धेरै आउनुहुन्छ यहाँ हो।
हजुर
र मलाई चाहिँ एकदमै खुसी लाग्छ यो तपाईँहरूको सपोर्टले। आज म यो तपाईँले सोध्नु भएको प्रश्न चाहिँ धेरैले गर्नुहुन्छ मलाई, यो कसरी कुन चाहिँ हिसाबले तपाईँको दिमागमा आयो भन्नु चाहिँ, कुनै समय म यस्तो खालको बेरोजगार थिएँ जसलाई चाहिँ समाजमा एकैचोटि 15 बिहाको कार्ड आउँदा पनि टेन्सन हुने, मरौँ त्यतिकै पर्ने, बर्थडेको पनि त्यतिकै इन्भाइट, पैसा रुपियाँ पनि नहुने, र के गर्नुपर्ने हो यो सोर्स अफ इन्कम बढाउनुको लागि भनेर सोच्थेँ मैले।
हजुर हजुर हजुर
सोच्दा सोच्दा मैले धेरै प्रयासहरू गरेँ।
हजुर
मैले रिभर राफ्टिङमा पनि गरेँ, दुध बिजनेस गरेँ, घोडा ल्याएर पनि गरेँ, छिटो सोर्स अफ इन्कम बढाउनु, तर कुनैमा पनि मैले अलिकति सकिएन।
हजुर हजुर
कम अब त्यहाँ हुनु नसकेको कारणले अन्त धेरै थियो हाम्रो टिमहरू, त्यसले गर्दा होइन अलिकति अरू अरू गर्दै जाउँ भन्दै यो नेभर गिभ अप भन्ने शब्द पनि त्यहीँबाट आयो र यसलाई ट्राई गरिबस्ने, ट्राई गरिबस्दा बस्दा बस्दा लास्टमा चाहिँ होइन, एउटा यो आफ्नो जग्गा छ, बसिएको जग्गा छ, यसलाई नबेचौँ र यसलाई कसैको हातमा नबेचेर यो ढुङ्गा घारीमा भए पनि केही गरौँ भनेर चाहिँ मैले आफ्नै कन्सेप्टले काम गर्नु थाल्यो।
हजुर हजुर
र काम गर्नु थाल्दाखेरि त्यो समयमा स्ट्रगल धेरै थियो, पैसा कमीले गर्दाखेरि। अनि परिवार र एकजना मिस्त्री भेना लगाएर हामीले यो काम गरेको हो। अनि केले चाहिँ बनाउने, अब बनाउनु त बनाउने, केले बनाउने भन्दाखेरि मैले सोचेँ होइन, मेरोमा बाँस छ, खर छ, माटो छ, ढुङ्गा छ, म यसले नै बनाउँछु। मेरो बाउबाजे यही चिजले बनाएको घरमा बसेकै हो र म पनि बस्छु, मै बनाउँछु भनेर मैले बनाइयो, सुरु गरियो। अहिले अन्तमा अब रिजल्ट चाहिँ यसको राम्रो आयो, किनभने अहिलेको समयमा कम्पिटिसन छ। बिल्डिङ एक तला कसैले बनायो भने दुई तला बनाउनै पर्छ भन्ने एउटा मान्छेकोमा मानसिकता छ। तर मेरो चाहिँ भनाइ के हो भन्दाखेरि जसकोमा छ उहाँले जति तला बनाउनु पनि भयो, छैन भने ऋण लिई चाहिँ नबनाउनु भन्ने मेरो एउटा उहाँहरूलाई सुझाव।
एकदम।
किन ऋणमा डुब्नु, हामी आजीवन कमाएको पैसा किन डुबाउनु भनेर चाहिँ मैले यो कन्सेप्ट राखेर पनि एउटा इको टुरिज्मलाई पनि एट्र्याक्सन गरेर हामीले र हाम्रै पुरानो पुर्खौली घरहरूलाई चाहिँ हामीले बनाउनु पर्छ भन्ने कोसिस राखेँ मैले।
आज यतिको तपाईँको यो सक्सेस भएर तपाईँलाई मनमा कतिको खुसी छ?
हजुर। अनि यो बनिसकेपछि चाहिँ के खुसी आयो भन्दा चाहिँ मलाई अरू दर्शकभन्दा पनि मेरो भाषा प्रेमी, मेरो जाति प्रेमी होइन, अनि अघि भने सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटान, देश विदेशबाटै हेर्ने हाम्रो भाषा प्रेमी साथीहरू चाहिँ यो घर हेर्नु आउनुभयो क्या।
हजुर, एकदम एकदम राम्रो नि,
उहाँहरू अब उहिले त यसमै जन्मियो होला, हुर्कियो होला उहाँको बाउबाजे, तर अहिले उहाँहरूले यो जमाना अनुसार बाहिर काम गर्नु जाँदा सबै उहाँको नानीहरू पनि बिल्डिङतिरै हुर्कियो। हलो के हो, जुवा के हो, झ्याँतो के हो, ओखली के हो भन्ने उहाँहरूको नानीहरूलाई थाहा छैन। र उहाँहरूले यसपालि छुट्टीमा चाहिँ मेरो जुन कन्सेप्ट छ त्यो चाहिँ मिल्यो। एकचोटि चाहिँ नानीहरूलाई यो हाम्रो कल्चर, हाम्रो संस्कृति देखाउनुपर्छ है, हाम्रो फुडहरू देखाउनुपर्छ भनेको चाहिँ उहाँहरूले त्यही हिसाबले नानीहरूलाई पनि ल्याएर आउनुभयो।
एकदम।
हुनु त यहाँ केही पनि छैन, त्यस्तो ठुलो स्विमिङ पुल पनि छैन यहाँ हो, अब चिल्ड्रेन पार्क भन्यो भने खेल्ने केही छैन, तर जस्ट एउटा हाम्रो संस्कृति र जातीय बाजागाजा।
स्विमिङ पुल छैन तर यो जग्गाबाट धेरै मेसेज चाहिँ दिन्छ, धेरै बुझ्नु पर्यो, बुझ्नु चाहिँ पर्यो।
हजुर हजुर। अनि यो हाम्रो सांस्कृतिक बाजागाजा र यो हाम्रो उहिले चलिएको चिजबिजहरू, उहिले घट्टा नहुँदा झ्याँतोमा पिसेरै खाएको हो, ओखलीमा कुटेरै खाएको।
राम्रो,
अनि दोस्रो कुरो चाहिँ हाम्रो फुड, अब अहिलेको जेनेरेसनहरू बाहिर पढ्छ, सबै जातिको सबै ट्राइबहरू हामीले भेट्छौँ होला दिल्ली मुम्बईमा कहीँ पनि, सबैले आफ्नो ट्रेडिसनल फुडहरू बताउँछ होला, नागाल्यान्डले बताउँछ होला, आसामले बताउँछ होला होइन, धेरै देश विदेशले बताउँछ भने गोर्खाको ट्रेडिसनल फुड चाहिँ के हो भनेर सोध्छ नि त, तिमीहरूको के हो भन्दा अब यहाँ आएर आफूले खाएर एक्सपिरियन्स गरेको छ नि, हाम्रो चाहिँ ढेँडो हो र यो चाहिँ यो चिजबाट बनिन्छ, यसको चाहिँ स्वाद यस्तो हुन्छ, यसको प्रोटिन यति हुन्छ भन्ने चाहिँ हाम्रो नानीहरूले बताउनु सकिरहेको छ र पोजिटिभै छ अहिलेसम्म।
एकदम राम्रो, राम्रो, एकदम
र धेरै दर्शकले मलाई त्यो समयमा साथ दिनुभयो क्या, जुन समयमा मैले सुरुवात गरेको थियो।
एकदमै राम्रो नि।
अब त्यहाँनिर
नमस्कार।
हाम्रो अनिल भाइ
ए है, देखिबस्छ नि होला नि।
चिन्छ अनिल? ए हजुर। अब यो चाहिँ हाम्रो एउटा
यो चाहिँ ट्रेडिसनल
ट्रेडिसनल एउटा यो डिस्प्ले भनौँ न, मैले यो चाहिँ सानो बनाएको छु, बादमा यो ठुलै बनिन्छ।
है। हजुर, अनि आउनुहोस् न त।
यो चाहिँ बिहान पूजा गर्दा चाहिँ यसलाई यसो अलिक खोल्नु पर्ने, यहाँबाट चाहिँ सिधा घामबाट चाहिँ यहाँ भगवान्को अलिकति घामको किरण पर्नुपर्ने।
ए सबै राखेको छ नि त यो मादल।
हजुर, यो अहिले घडी धेरै नै मैले ल्याउनु सकेको छुइनँ हो।
हजुर,
यो त अब तपाईँलाई भन्नुपर्दा यहाँ हाम्रो विशेष छेत्री जातिको छ यो चाहिँ।
यो चाहिँ
अनि यो त अब तामाङको भइगयो, प्रायः हाम्रो नेपाली बज्ने नै हो, सबै बज्छ यो।
यो पनि बज्छ है।
अनि यो बजाउनु पाइयो यहाँ आएर, निर्धक्क बजाउनु पाइयो। यो थाला फुटिन्जेल बजाउँदा मलाई केही लस छैन, किन मेरै जातीय दाजुभाइले बजाउने हो नि।
बजाउनु जान्नु चाहिँ पऱ्यो नि है। एकदमै।
मादल यो यो च्याब्रुङ भन्दो रहेछ, यो चाहिँ राई लिम्बूको अरे।
दिउँ होइन च्याब्रुङ।
अनि अब यो ठुलो मादल पनि ल्याइदिएको छु।
एक कदम
अनि यो
नवीनलाई त अन्त च्याब्रुङ बजाउनु आउँछ होइन कि आउँदैन?
ल है, को कोलाई आउँछ ट्राई गर्नुहोस् है।
एकताल बजाउँदा
हामीलाई सिक्नु पनि हुने, तपाईँहरूकोबाट सिक्नु पनि हुने।
हामी एक सो लगाइदेऊ त लु, एक सो चाहिँ लु, एक सो चाहिँ बजाउ त लु।
डान्स पनि हुनु पऱ्यो।
ल ल बनेको राम्रो भयो। अलिक जोरले बजाउनु हौ,
फुट्यो पनि मलाई केही छैन नि, त्यो बनिहाल्छ।
अलिक जोरले दिनु पऱ्यो नि।
भेटीमा दाइ
आउँछ, गीत पनि आउँछ,
गीत चाहिँ होइन नगर, सिक्नु पर्छ।
सिक्नुपर्छ है।
ठिकै कुरा सिक्नुपर्छ।
अब
र अब तपाईँहरू जति पनि है मेरो साथीभाइहरू छ है, जुन चाहिँ हाम्रो रब्रो भनेर कसले नचिनेको, सबैले चिनेको छ। तपाईँहरू जो जो पनि आउनु चाहन्छ भने आउनुहोस्। म पनि आज टाइम निकालेँ यहाँ। मलाई यहाँ आइपुगेपछि धेरै के आनन्द पनि लाग्यो, एकदमै मजा है। र फेरि यो म मेरो भिडियोको माध्यमबाट है, मेरो व्यक्तिगत तर्फबाट एउटा मेसेज चाहिँ के दिनु चाहन्छु भने है, धेरै ब्लगर साथीभाइहरू छ, एकछिन तपाईँ आउनुहोस् न, धेरै ब्लगर साथीभाइहरू छ, युवाहरू छ, युवा चेलीहरू छ है, तर उहाँ जस्तो उदाहरण हुनुपर्छ।
हजुर हजुर,
उहाँले आफ्नो ब्लगरबाट यस्तो राम्रो राम्रो मेसेज दिन्छ, त्यो मेसेजले चाहिँ एउटा बङ्गाललाई नै पनि एउटा प्रेरणा दिइरहेको छ, सिक्किमलाई पनि प्रेरणा दिइरहेको छ है। एउटा कसरी मान्छेले चाहिँ अगाडि बढ्नुपर्ने छ, कसरी गरी खानु पर्ने रहेछ भनेर एउटा रब्रोले मेसेज दिएको छ। त्यही भएर म पनि उहाँलाई भेट्नु आएको। र जतिजना तपाईँहरू हाम्रो सिक्किमको पनि युवा साथीभाइहरू छ, जति ब्लगर, उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ।
धन्यवाद सर।
तपाईँले भिडियो बनाउँदाखेरि सिक्किमलाई फाइदा होस्, हाम्रो समाजलाई फाइदा होस्, त्यो खाले तपाईँले बनाइदिनुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। अनि उहाँ जस्तै तपाईँहरू पनि गरी खाने एउटा, अघि उहाँले भन्नुभयो हुँदै थियो पहिला पैसा रुपियाँ थिएन, दुःख थियो हरेक, तर उहाँले एउटा ठान्यो म गर्छु भनेर। त आज हेर्नुहोस् त सबै कुरो हुँदै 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 जाँदैछ। अबको 10, 15, 20 वर्षमा उहाँ पनि अरब खरबपति हुन्छ भनेर मलाई चाहिँ विश्वास छ।
त्यो चाहिँ हजुरहरूको आशीर्वादले।
र अरब खरबपति भएपछि तपाईँलाई म एउटा के मेसेज पनि दिन्छु, तपाईँलाई भएपछि तपाईँको वरिपरि कसै कमजोरी मान्छे छन् त्यसलाई पनि तपाईँले सहायता चाहिँ गर्नुपर्छ।
हजुर हजुर, त्यो त पक्कै हो, पक्कै गर्नै पर्छ।
एकदम खुसी लाग्यो उहाँलाई भेटेर।
र यो चाहिँ छ हाम्रो विशेष, अब अहिलेको जेनेरेसनलाई थाहा छ छैन।
यो त भुलिसक्यो नि मान्छेले।
यो हेर्नुहोस् है, उहिले यो बिना चाहिँ गाडी जस्तै अहिले हामीले गाडीमा हिँड्छौँ र गाडीमा पनि एउटा सानो नट छैन भने चाहिँ गाडी कुद्दैन हो।
हजुर, त्यो हलुङ्ग्रा चुटाइ हुन्छ भने चाहिँ यही हो।
यही हो, यो नभए हामीले त्यो जमानामा भात खान्थेन।
खान्थेन खान्थेन,
अब यो नभए गोरु जोतिन्थेन, अरू लाभा प्लास्टिक
अब अहिले प्रायः हराइसक्दैछ नि त, सब मेसिन आयो
त्यो लहराले बाँधेर त हुँदैन, गोरुले तान्ने चिज हो, ढुङ्गामा अड्किन्छ, यो त नचुटिङ्नु पर्ने हो। यो हलुन्डा भन्छ यसलाई नेपालीमा, हलुड पनि भन्छ। अनि यो चाहिँ त्यो जमानामा बाउपुर्खाले दसैँमा भैँसी काट्दा चाहिँ छातीको यो छाला निकालेर, याकुला छातीको मेन छाला निकालेर यसलाई लामो, यसलाई
बनाउँदै। अन्त यस्तोले पड्काउँथ्यो भन्थ्यो त होइन होला हौ, जोक्स होला
यसको डबल काम हो। यसले मान्छे पड्कायो भने त्यो मान्छे उड्दैन, थन्को लाग्छ, खुन जामिङ्ने जिउमा, त्यस्तो डेन्जर।
उठ्दै त्यस्तो डेन्जर है।
अनि यो पानी आएन भने धान रोप्ने सिजनमा पानी आएन समयमा, यसलाई लगेर तपाईँले सिमसारमा खनेर गाडेर पूजा गरेपछि त पानी त
हजुर, त्यो फेरि मैले सुन्नुमा आउँदा त त्यो सिमसारमा गाड्नु त पाप भन्छ त,
अब उहिले चाहिँ बुढो पाखोले चाहिँ पानी नआउँदा चाहिँ पानी निकाल्ने अरे नि त।
निक्लिन्थ्यो पानीमा आउँथ्यो, तर त्यो गाड्ने मान्छे त बिमार हुन्थ्यो अरे त टाउको दुखेर।
त्यो अब पाठ हुनुसक्छ, पाठ पूजा हो यसको मेन।
त्यस्तो सुनेको मैले चाहिँ।
र यो एकदम अहिले गुगलमा पनि सर्च गर्दा भेट्छ है, यसको बहुत कहानी छ।
भेट्छ है,
यो एग्रिकल्चरको मेन टुल्स इन नेपाली भनेर चाहिँ लेखेको छ गुगलमा चाहिँ, नेपालीको चाहिँ यो मेन एउटा टुल्स हो भनेर है।
हो है, हो हराइसक्यो।
र यस्तो चिजहरू म जम्मा गर्दैछु। यो छालाको हलुन्डो खोज्नु चाहिँ मलाई बहुत समय लाग्यो।
तर अब हाम्रो चाहिँ समाज चाहिँ कस्तो हुँदैछ भने अलिकति धन सम्पत्ति कमायो भने चाहिँ हलो पक्रिनै नहुने, अब गाईको दुध चाहिँ मन पराउँछ मान्छेले, तर गएर गाईको गोबर सोर्नु सरम गर्ने हात गनाउँछ भने हाँसिया पक्रिनै नहुने त्यस्तो हुँदैछ।
हजुर, गराउने गराउने गोबर
तर अब त्यो हुनु हुँदैन भन्ने चाहिँ म त मेसेज दिन चाहन्छु क्या।
एकदमै सर, एकदमै
काम त जति गर्यो त्यति राम्रो हो नि त होइन।
एकदम एक्सर्साइज पनि भयो आफ्नोमा, दुई उयो घरमै अन्डा पालिआयो हो। अनि म त खुद अब गोरु दुहाएर बेचेको मैले नोखा गरेर, एकदमै राम्रो हो।
म पनि घरमा घाँस काट्छु अन्त एकदम एक्सर्साइज पनि हुन्छ, राम्रो हुन्छ।
अनि हजुर, अनि उहाँले भनेको जस्तो कमाउनु भन्दा चाहिँ यो जग्गामा आज भोलि यो मेरो 6-7 महिनाको लक लाग्यो यो ओपनिङ भएर चलेको चाहिँ।
हजुर
अब प्रपर ओपनिङ भएको छैन, बनाउनु धेरै नै छ।
र मैले चाहिँ एउटा के कमाएँ भन्दाखेरि आज चाहिँ मैले यो हाम्रो बेरोजगार हाम्रो दाजुभाइ छ दिदीबहिनी, उहाँहरूलाई 8-10 जनालाई रोजगार दिने चाहिँ कमायो,
रोजगार पनि दियो, त्यो सँगसँगै माया पनि कमायो नि त, त्यो चाहिँ ठुलो सम्पत्ति हो नि त होइन।
त्यति चाहिँ कमायो, त्यति चाहिँ कमायो। अब भोलि एकदमै धेरै सम्पत्ति भएर बडीगार्ड राख्ने अवस्थासम्म त नपुगोस् होला।
त त्यो पुगेपछि मैले अघि पनि भने यसो कोही कमजोर छ भने हेल्प पनि गर्नुपर्छ।
होइन, फेरि यस्तो नि, त्यति धेरै माथि पुग्दा चाहिँ यहाँ आउने दर्शकले भेट्नु चाहँदा भेटिँदैन होला नि त। पिएले फेरि छैन भन्देला, बडीगार्डले हुँदैन भन्देला।
त्यो चाहिँ तपाईँमाथि नै हुन्छ फेरि मन। ल हुन्छ हुन्छ है, ठिक छ ल।
ल सो एकदमै धन्यवाद आजको है, हस् धन्यवाद। छवटा
छवटा
ए यसको खाजा यो चाहिँ बिहानको के अचम्मको मान्छे आयो माम्स, यो छवटा अरे खाजा।
छवटा ऊ
ओहो, एक्लैलाई कि को कोलाई हो?
एक्लै अरे।
एक्लै?
हजुर
होइन कि छेर्दैन होला छवटा वाइवाईले। भाइ
मलाई त एउटा मलाई नि ल ल।
ल
कस्तो अचम्मको मान्छे, छवटा वाइवाई खान्छ अरे यसले। अम्मा हौ, छवटा खाने।
यो खोला, यो खोला, खोला,
हेर न अताले हेर्नु फेरि।
यो खोला, ओ यो खोला भाँडामा टक्कै हालिराख।
अम्मा
आम्मा, योसँग अन्डा पनि हाल्छ,
हाल्दैन प्याज खालि
आफै पकाउने, अरूलाई नदिने पकाउनु।
आफै पकाउने। कुक भाइ भ्याउँदैन अरे, ऊ बिजी छ अरे अहिले।
छवटा चाहिँ किन खाएको खास चाहिँ? भोकै लागेको?
भोकै लाग्यो नि त।
अन्त उयो ऊ फ्राई राइस छ त अन्त।
अन्त कामै
अघि म पानी ल्याउनु त गएको, करेन्ट ल्याइदियो, करेन्ट ल्याइदियो भनेर कहाँ ल्याउनु करेन्टले जिपे गरिदियो भने
अब यहाँ बिजुली छैन, तँलाई के हो करेन्ट? बिजुली गएकै 5 दिन भइसक्यो, तँलाई अझै करेन्ट चाहियो। यो फ्राई राइस रहेछ त, फ्राई राइस कहाँ अन्त ऊ?
अन्त त अन्डा हालेको ऊ अन्डा
कहाँ
अन्डा हालेर बनाएको फ्राई राइस।
अहिले 12 बजी खान्छु।
छवटा वाइवाई खाने बिहान खाजा, 12 बजी चाहिँ फ्राई राइस खाने अरे।
अहिले 12 बजी नि त थाकिरहेको
सकिनँ मैले भाइ, तँसँग जुझ्नु सकिनँ मान्स, म योसँग हार खाएँ। ओए अनिलले सक्दैछ तेरो वाइवाई, अनिलले ऊ सक्दैछ,
किन्नु ल
डल्लै ऊ थप्दै खाँदैछ ऊ यहाँ।
नगरिदिनु है अहिले
छिटो आइज त हेर्नु ऊ।
रिसाउँछ अहिले चाहिँ हौडा।
ओइ छैन त वाइवाई त, ओइ छैन, यहाँ आइज हेर् त, हेर्दा ऊ छैन भाँडामा, ऊ छैन ऊ डल्लै थपेर।
नगर न भाइ, त्यसो नगर न।
मैले कहाँ थाहा भयो हेर्नु त।
थपै छैन हौरको नगर।
यो तानेको छ, तानेको छैन यो। अब याद हुँदैन, हाम्रो आएको 4 बजी हुन्छ।
ल
ओइ खाएको छैन बिछाउन नपाउनु।
हौडा त्यो चाहिँ
छवटा भाइ भाइ खाइदिएछ नि आधी यसले त थपेर।
उसले दिएको अघि यो त।
किन गर्दै गर्नु। अब यहाँ चाहिँ छवटा वाइवाईको रियाक्सन चाहिँ यहाँ हुन्छ है साथीहरू, तपाईँलाई देखाउन चाहन्छु।
कति मसी भसी के छ?
खाजा खाइहाल्नु, खाइहाल्नु पहिला, खाइहाल्नु नि अहिले।
कति मसी आम्बो
के हो
के भयो
आम्बो
के भयो? ल
के भयो? अहिले त थाहा छैन।
सानो हेरेन भाइ तँलाई। अम्बो छवटा भाइ भाइ हंसले ठाउँ चढ्यो नि त्यसको भाइ भाइ नभेट्दा।
अलिकति हड्डी हालौँ।
भाइ भाइ लुकाइदिएको थिएँ कि सानो तर्सेन नि। अम्बो अरे नि भाइ भाइ हेरेर।
ओ भाइलाई हड्डी खायो।
होइन छवटा
छवटा
ओइ अरू भाँडा थिएन।
खतरा।
अन्त भाँडामै नि
लुकाइदिएको थिएँ कि सानो तर्सेन नि। अब चाहिँ निक्लिने हो दुईजना।
हजुर,
कस्तो हुँदो रहेछ मड हाउसमा?
मजै आउँदो रहेछ, मजा आयो।
दामी।
मजा आयो?
हजुर,
कस्तो चिसो?
चिसो ठिकैको
ठिकै गयो। मड हाउसको एक्सपिरियन्स पनि गरियो आज।
गरियो। हजुर,
ल फेरि नेक्स्ट टाइम आउनुहुन्छ होला।
हुन्छ हुन्छ, हजुर
बाबा आमालाई सोद्धा थियो भनिदिनु हो। तपाईँको बाबाले सब्जी पठाइदिनु भएको है।
हजुर
ल उहाँको बाबालाई एउटा कोसेली पठाइदिउँ है हाम्रोबाट, लगेर बाबालाई दिनुहोस् होला। अनि बादमा चाहिँ बाबालाई, तपाईँको बाबा आमालाई पनि ल्याएर आउनुहोस् न।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
ल ल
दिवाली पछि
दिवाली पछि आउँछ हामी।
ल ल, राम्रोसँगले गर्नुहोस् है, ड्युटी गर्दो रहेछ।
हजुर,
फेरि फेरि पनि भेटौँ ल।
हुन्छ हुन्छ
ल सेफ जर्नी।
हुन्छ दादा।
हुन्छ हुन्छ।
ल बाई बाई।